त्यहाँ वर्षाले क्या दामी गरे यार भनेको मैले होइन त्यो।
त्यो चाहिँ एकदमै मन पर्यो। अनि मैले चाहिँ उहाँ त्यो हेरेर मैले उहाँलाई पनि भनेको थिएँ, हेर्स्यौ न यो हो नि त मेकअप, हेर्स्यौ न यस्तो।
यसको नि एकदम धेरै मेकअप गरेको थिएन हो।
एकदम त्यो थियो।
जस्तो त्यो हामीलाई माया गर्नुहुने जो दर्शकहरू हुनुहुन्छ नि, भनेको हामीलाई माया गर्नु भन्नुभएको चलचित्रको लागि चाहिँ माया गर्नुभएको।
ए बाबा, यहाँ यस्तो फिलिङ हामीले सोचेकै थिएनौँ क्या, आफै आँसु निकालेको छ त्यो फोन फाल्दै गर्दा उ गर्दा है।
राम्रो गयो, राम्रो गयो, राम्रो दामी लाग्यो। के भन्ने नेपाली के अरे कस्तो नआएको कारवाहीमा पर्नुभयो, बवाल गर्नु भएको छ साँच्चै।
वर्षाको त
खतरा होइन,
त्यही भएर कुरा नगरेको होला क्या उसले।
त्यो क्यारेक्टरमा बसेर त्यो मैले भने त अघि नै त्यो हिरोइन भइसकेपछि मेकअप सेकअप।
कथावस्तु नै राम्रो छ यसको। यसको जुन एउटा सङ्घर्षको कथा छ, यो रियालिटी हो, माटोको यो वास्तविक कलाकारहरूको नेपालमा जुन एउटा यथार्थवादी कलाकार, वास्तविक कलाकारहरूको चाहिँ नि अवस्था के छ, विषयवस्तु उठाउनु भएको छ। अभिनय पनि सबैको राम्रो छ, एकपटक हेरिदिनु होला, नछुटाउनु होला।
यो हजुरले चाहिँ यस्तो भोग्नु पर्यो कि परेन?
मैले भोग्नुभन्दा पनि यो समग्र कलाकारहरूको चाहिँ नि आम कलाकारहरू जो असाध्यै ट्यालेन्ट हुनुहुन्छ तर उहाँहरूको पहुँच छैन, सोझो हुनुहुन्छ क्या, साँच्चै नै असल कलाकारहरूले भोगिरहनु भएको पीडा हो यो।
हजुर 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 हजुर।
यो विषय वस्तु उठाएकोमा जितुले उठाउनु भयो, राम्रो विषयवस्तु छ, तपाईँहरू सबैले सपोर्ट गरिदिनु होला है।
ठगीमा पर्नु भएको छ कि छैन अहिलेसम्म?
म पर्सनली ठगीमा, म भाग्यमानी कलाकार हो, कसैले ठगेन मलाई है।
हजुर
म चाहिँ नि त्यो अवस्थामा परेको छैन, तर कलाको मर्म बुझ्छु म, कलाकारिताकै लागि जन्मेको मान्छे हुँ। जस्तो जितु पनि, उसले पनि केही काम गरेको छैन नि होइन, सँगसँगै हामी स्ट्रगल गरिरहेका मान्छे हौँ, तर उहाँले हिम्मत गर्नुभयो, यो विषय उजागर गरिदिनु भयो, मन छोयो, आफै कलाकार भएर पनि मन चस्स छोयो, भावुक बनायो, धेरै ठाउँमा भावुक बनायो।
हजुर हजुर हजुर।
धेरै साथीहरू यो समस्यामा पर्नु भएको छ, कहीँ कतै सिमिलर त सबैले भोगेको छ क्या।
हजुर।
तसर्थ मैले दर्शकहरूले एउटा अनुरोध गरेँ, फिल्म राम्रो छ, जे भए हेरेर सपोर्ट गरिदिनु होला।
अब धेरै मान्छे यसरी ठगिया पनि छन्, तँलाई यो बनाइदिन्छु, यो दिन्छु, रोल दिन्छु, इन्सपेक्टर बनाइदिन्छु, तँ साई हिरो बन्छस्, 10 लाख पैसा लिएर यस्तै धेरै ठगी भएका थिए। तर यसबाट चाहिँ वञ्चित हुने तपाईँको के दिएको छ भने सन्देश दिएको छ। सन्देश साह्रै राम्रो, फिल्म रुन मन पनि मन लाग्यो, एकदमै अचम्मै राम्रो लाग्यो, खुसी लाग्यो। जे छ वास्तविक, मान्छे वास्तविक एउटा टाढा कहिल्यै जान सक्दैन, वास्तविक वास्तविक नै हुन्छ। एकदम खुसी लाग्यो।
अहिलेको जे होस् स्क्यामको बारेमा पनि देखाएको रहेछ, कलाकारीको बारेमा पनि, एक्टिङ पनि सबै राम्रो लाग्यो।
जीतबहादुर फिल्म सबैले मन पनि पराइदिएको छ होइन, मन पनि पराइदिनु होला, एकपटक अवश्य आएर चाहिँ यो फिल्मलाई हेरिदिनु होला। र हामीले बुझेअनुसार एउटा यथार्थ छ यो पृष्ठभूमिमा यो फिल्ममा, किनभने चाहिँ गाउँदेखि जो आइरहेको हुन्छ, यहाँ स्क्याम भइरहेको हुन्छ होइन, उहाँहरूले चाहिँ यथार्थ देखाउनु भएको छ। एकदम मन खुस भएर खुसी भएर चाहिँ हेर्न पाइयो। यस्तै फिल्म सबैले मन पराएर एकचोटि हेरिदिने र अवसर सबैले लिइदिनु होला भनेर यही चासो राख्छ। मलाई त एकदम राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो। अब फिल्म भने यस्तो हुनु पर्यो, जे होस्
राम्रो थियो। तपाईँहरू हलमा नाचिराख्नु भएको थियो अघि?
हजुर हजुर।
के मन पर्यो?
सबै मन पर्यो। सबैभन्दा राम्रो पार्ट चाहिँ के थियो भन्दाखेरि होइन, जे होस् सपोर्ट गर्नु आफ्नो पार्टनरलाई, अनि पछि गएर रियालिटी चेक पनि देखायो क्या मुभीले चाहिँ, त्यही हो।
भविष्यमा गएर त्यतिकै सपोर्ट गर्ने हो त हस्बेन्डलाई?
एकदम एकदम।
कसको अभिनय मन पर्यो?
सबैको मन पर्यो, राम्रो थियो, सबसे राम्रो। सबैजना A1।
कस्तो लाग्यो?
धेरै राम्रो छ, धेरै राम्रो लाग्यो।
म त धेरै रोएँ।
Thank you. जितुले रुन थाल्यो अब।
गाउँबाट काठमाडौँ आएर र कलाकार बन्ने सङ्घर्ष गरिरहेको मान्छे हुन्छ नि, उसले के केसम्म गर्न सक्छ, एउटा कलाकार बन्न के गर्नु सक्नु, के के गर्नुपर्छ भन्ने जस्ताको तस्तै यो जस्तो मेरो पनि ठ्याक्कै स्टोरी हो यो होइन। अनि कलाकारिता गरिरहेको मान्छेलाई, जसलाई चाहिँ कलाकारिता गर्छु भन्ने मान्छे छ नि, उसलाई चाहिँ कुनै पनि चिजले लोभ लालचा अनेक चिजहरूले केहीले पनि छुँदैन क्या। ऊ एक्टिङको एकदमै भोको हुन्छ र एक ठाउँमा गएर सक्सेस हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ सङ्घर्ष गरिरहनुपर्छ भन्ने कुरो चाहिँ जस्ताको जस्तै देखाउनु भएको छ। म लास्टमा यस्तो धरहरा रोएँ, यस्तो छोएँ क्या त्यो चिजहरूले सर
पार्टले चाहिँ बढी रुवायो हजुरलाई?
मलाई चाहिँ त्यो जस्तो त्यो छोरी आयो लास्टमा, बाउ मर्ने अवस्थामा थियो त्यहाँनिर। त्यसपछि जितु दाइले जब जितेर जानुहुन्छ नि त्यहाँनिर चाहिँ म आँसु रोकिरहेकै थिएन, म रोइरहेकै थिएँ। म छिटो लाइट बल्छ भने पुसेँ अनि निस्केको म।
हजुर स्क्याममा पर्नु भएको छ कि छैन त दाइ?
त्यस्तो चाहिँ छैन, तर त्यो रियालिटी हो है। कला लाइनमा जस्तो लास्टमा एउटा के होइन, कला लाइनमा जस्तो लाइन एकदमै राम्रो, तर केही मान्छेहरू त्यस्तो फ्रड मान्छेहरू पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि आफूले एकदमै चिनेर अगाडि बढ्नु होला भन्ने कुरा धेरै राम्रो कुरा हो है।
अब पब्लिसिटी अनि दर्शकले कस्तो मन पराउनुहुन्छ, यतिको सिनेमा चल्नुपर्छ।
हजुरले यस्तो भोग्नु भयो कि भएन?
सबै मैले भोगेको जस्तो लाग्छ यो त है, सबै मलाई नै हेरेर बनाएको जस्तो लाग्छ फिल्म होइन। ठिक छ, फिल्म राम्रो बनेको छ। अब सबैजनाले मेहनत गर्नुभएको छ, चल्ने नचल्ने सब प्रभुको इच्छा। ल, thank you.
एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै छोयो। अनि अर्को कुरा चाहिँ धैर्य गर्नुपर्छ। नर्मल सबैजनाको जिन्दगीमा चाहिँ एकदमै आवश्यक पर्छ होइन, हरेस नखानु भन्नुभएको छ होइन। सो त्यो भएर चाहिँ त्यो कुराहरू चाहिँ मलाई एकदमै मन पर्यो। अब एक्टिङहरूको त कुरै छोडौँ होइन, कुरै भएन। सो ओभरअल मुभी एकदमै राम्रो लाग्यो।
यो फिल्म हेर्दै गर्दा के बढी चाहिँ के सिक्नुभयो हजुरले?
हरेस खानु हुँदैन, दिन अवश्य सबैको आउँछ भन्ने कुरा।
भनेपछि अब यो लाइन छोडेर बाहिर जाने प्लान चाहिँ क्यान्सल भयो जस्तो?
मेरो त्यस्तो थियो र थिएन।
हाम्रो जितु दाईको अभिनय कस्तो लाग्यो? उहाँले कमेडीबाट एकैचोटि
त्यो यस्तो कति ठाउँहरूमा छोयो, जस्तै चाहिँ त्यो भएर चाहिँ उहाँसँग चाहिँ जस्तै हँसाउँदाखेरि पनि दर्शकहरू हाँस्नु भएको छ र उहाँले रुवाउँदाखेरि पनि दर्शकहरू रुनु भएको छ कि। सो त्यही भएर दुइटै कुरा एकैचोटि गर्नुभएको छ होइन। इमोसनल सिन थियो लास्टमा पनि भएको आउनुभयो अरे जसरी, त्यो कुराले चाहिँ अब त्यसमा हाँस्ने कि रुने टाइपको मिक्स थियो। सो त्यही भएर प्याकेज छ मुभी। सो सबैजनाले आएर आइएम जीतबहादुर हेरिदिनु होला। Thank you.
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो होइन। कलाकारहरूले जति पनि कुराहरू भोगेर आएको कुरा हुन्छ नि, हाम्रो जीतबहादुर मुभीमा चाहिँ देख्न पाइयो। सबै कलाकारहरूले पनि त्यतिकै भोगेरै आइन्छ। सबैजनाले एकैचोटि आएर हिरो हिरोइन बन्या हुँदैन, दुःख त गरेरै आउनुपर्छ होइन। एकदम राम्रो बनेको छ। हाम्रो जितु भाइले एकदम मिहिनेत गर्नुभएको छ।
कस्तो लाग्यो?
फिल्म दामी छ, फिल्मले न्याय पाएको छ, फिल्म उत्कृष्ट छ, सबैजना आइदिनु होला एकचोटि हेर्न।
एकदम दामी छ, सबैजनाले आएर एकचोटि।
कस्तो लाग्यो फिल्म?
फिल्म एकदमै राम्रो बनेको रहेछ, मैले हेरेँ होइन। सुरुदेखि अन्तिमसम्म हेर्दाखेरि फिल्मको कथावस्तु सरल भएको छ। यसमा एउटा सङ्घर्ष देखाइएको छ, एउटा गाउँको केटो सहरमा आएर फिल्म लाइनमा लाग्नको लागि कति सङ्घर्ष गर्नुपर्छ, कति स्ट्रगल गर्नुपर्छ र के के दुःख पाइन्छ, कतिसम्मको हुन्छ। फिल्म लाइनमा सकारात्मक सोचेका मान्छेहरू भन्दा पनि नकारात्मक सोचका मान्छेहरू पनि धेरै छन्। त्यही कारणले हामीले त्यो नकारात्मक ऊर्जा भएका मान्छेहरूबाट बच्नुपर्छ भन्ने एउटा सन्देश पनि दिएको छ। र समग्रमा हेर्दाखेरि चलचित्रले एउटा सन्देश त बोकेको नै छ। र हामीले के गर्न सकिन्छ भनेदेखि हामी सचेत भएर एउटा कला छ हामीसँग भनेदेखि हामीले आत्तिनु पर्दैन, हामीले पैसै खर्च गर्नुपर्छ भन्ने छैन। एक दिन न एक दिन समयको परिस्थिति अनुसार अब त्यहाँ भगवान्ले चाहिँ गर्दा पशुपतिनाथले भनेको छ, भैरवले गर्दा भैरवको कृपाले पशुपतिनाथको कृपाले गर्दा आज भएको छ भनेको छ। त्यस्तै गरेर हामीले एउटा प्यासन राख्यौँ भने चाहिँ अवश्य पनि सफल हुन्छ भन्ने त्यो एउटा सन्देश दिएको छ। र म के आग्रह गर्न चाहन्छु भने जति पनि हुनुहुन्छ फिल्म नहेर्नु भएको उहाँहरूलाई एकचोटि आएर हेरिदिनुहोस्, राम्रो बनेको छ। मैले दुई चार ठाउँमा चाहिँ आँसु पनि झरेँ क्या, त्यो सङ्घर्ष त्यो स्ट्रगलको त्यो हुन्छ नि इमोसनमा आएँ म पनि एकछिन चाहिँ त्यो भित्रै पसेर हेरेँ आफूले आफूलाई हेर्दाखेरि मलाई पनि कति कता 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 भित्र छोएर आँसु आउन खोज्यो पनि। यस सम्बन्धमा राम्रो फिल्म बनेको छ ल सबैलाई एकचोटि आएर हेरिदिन अनुरोध गर्दछु। Thank you.
Thank you. कस्तो लाग्यो
फिल्म राम्रो छ, सरल भएको छ, डिस्टर्ब छैन। तर फिल्मले एउटा कलाकारको जीवन सङ्घर्ष कति नै कति गाह्रो छ भन्ने कुरा देखाइएको छ। त्यति मात्रै नभएर यो फिल्म हेर्दा चाहिँ कस्तो भने कलाकारिता गर्नको लागि मात्रै पनि त्यति कलाकार गर्नको लागि मात्रै सङ्घर्ष होइन, प्रत्येक जीवनमा, प्रत्येक काममा, प्रत्येक पेसामा त्यस्तै सङ्घर्ष हुन्छ। तर एउटा यो सिनेमाको चाहिँ एउटा माध्यम चाहिँ एउटा हिरो हुने अथवा एउटा कलाकार हुने भनेर देखाउनु भएको छ। र कलाकार मात्रै रहेछ भनेर होइन, यो हुनु चाहिँ त्यो कथामा देखाइएको छ, तर हामी सबैले एकचोटि हेर्नुपर्ने राम्रो छ।
फिल्म राम्रो आयो, सबैले हेर्नु होला होइन। यो अभिनय भनेको कला भनेको आफ्नै भित्रदेखि देखाउनुपर्छ, बाहिरदेखि होइन। जब आफ्नो कला राम्रो हुन्छ, जब दर्शकले राम्रो हुन्छ, दर्शक राम्रो हुन्छ। जस्तै यो भनेको एउटा आफ्नो मन हो, आफ्नो मन हो। मन राम्रो हो भने कला यत्तिकै आउँछ, अरू बोलाएर होइन। आफ्नो मन, आफ्नो क्षमता, आफ्नो क्षमता राम्रो भयो भने त्यो सबै कलाकारले हामीलाई सम्झिनुहुन्छ, उहाँको एकदम राम्रो लाग्यो होइन। यस फिल्ममा म पनि छु, तर मलाई छोटो भागमा देखाएको छ होइन। अब पार्ट 2 आउँदैछ, छक्का पन्जा पार्ट 2, त्यसमा चाहिँ म पुलिस रोल छु है। त्यो चाहिँ हाम्रो चाहिँ दसैँमा रिलिज हुँदैछ, यो पनि राम्रै छ, सबैले आउनु होला, हेर्नु होला, दसैँ पनि होला। यो फिल्म चाहिँ बुझ्नेलाई घन्टा नबुझ्नेलाई प्राइभेट भने जस्तै हो। धन्यवाद।
एकदम राम्रो छ होइन। भन्नुपर्दा अब म पनि बिस्तारै बिस्तारै कोसिस चाहिँ गरिरहेको छु होइन माथि पुग्नलाई, त्यसको लागि धन्यवाद।
हुनुपर्ने गुणहरू भएको र अनि साँच्चीकै एकदम यथार्थ चित्रण गर्नुभएको छ। र चाहिँ तपाईँको म के भन्न चाहन्छु भन्दा यो सक्कली नक्कली जुन प्रोडक्ट र डाइरेक्टर प्रोडक्सन डाइरेक्टर हुनुहुन्छ नि, त्योबाट चाहिँ सावधान हुनुपर्छ। हामीले धेरै राम्रो छ। धन्यवाद।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। एउटा गाउँबाट होइन कलाकार बन्नको लागि आएर सहरमा आएर सङ्घर्ष गरेको कथा एकदम मन छोयो, एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ फिल्म, राम्रो छ।
के मन पर्यो?
त्यो अब गाउँबाट आएर होइन सहरमा चाहिँ कति गर्नुपर्ने रहेछ सङ्घर्ष भन्ने देखाएको छ। राम्रो छ, मन छोयो।
Thank you. कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो फिल्म है।
तपाईँ त टिस्यु बोकेर आउँदै हुनुहुन्छ।
हो, रुँदै रुँदै जितुजीले रुवाइदिनु भयो मलाई। एकदम राम्रो। हस्, thank you.
कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो लाग्यो, ठिक छ।
रुनुभयो कि?
उहाँको फिल्म पहिलाको भन्दा अहिलेको यो चाहिँ राम्रो छ।
हजुर, रुवाको ठिक कि हँसाएको ठिक त दाइले?
दुइटै राम्रो भनौँ। अब यो चाहिँ हाम्रो लाइफको बारेमा जो बताउनु भएको छ, हामी जेनजीहरूले चाहिँ यो हेर्नै पर्ने मुभी भन्न चाहन्छु म, सबैले आएर हेर्नु।
तपाईँहरू त स्कुलको ड्रेसमा आउनु भएको छ त, कसरी आउनु भएको?
बङ्क गरेर
होइन, स्कुलबाट आएको।
स्कुलले लिएर आउनु भएको हो।
अटोग्राफको लागि
घरैबाट लिएर आएको?
नै, उताबाट लिएर आएको।
100% कलाकारितामा मात्रै होइन, व्यापारमा हरेक चिजमा चाहिँ सफल भइन्छ भन्ने कुरा चाहिँ जस्ताको तस्तै देखाइएको छ। र त्योभन्दा पनि ठ्याक्कै कनेक्ट त अझै कहाँ भयो भन्दाखेरि हामी कलाकारिता गर्न आएको मान्छेलाई कति दुःख हुन्छ, मान्छेले कसरी लिन्छन् भन्ने कुराहरू कति ठाउँमा त यस्तो भयो कि त्यो लास्टमा मलाई त्यो वर्षाजी बच्चा लिएर आउँदाखेरिको पार्ट अनि हजुरले जित्छ भन्ने मलाई त थाहा थियो त, अनि हेर्न थाहा थियो, तर पनि म रोइरहेको थिएँ क्या। अनि पूजाले बत्ती बालिसक्यो, आँसु पुस्यो, मलाई कस्तो छोको के। र एकपल्ट आएर चाहिँ साँच्चीकै एकपल्ट जीतबहादुर हुनको लागि के गर्नुपर्छ भन्ने कुरा देख्नको लागि, हेर्नको लागि एकपल्ट चाहिँ हलसम्म आइदिनु होला।
सपोर्ट अब हजुरहरूले गरिराख्नु भएको छ। जसरी हाम्रो जीतबहादुर चलचित्रमा जितबहादुरलाई नीतिले जति सपोर्ट गरिराख्नु भएको थियो त्यति नै तपाईँहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ। सो हुँदैछ।
दर्शकहरू रुँदै निस्किनु भएको थियो, कतिजना त अटोग्राफ लिने भनेर टिस्यु पेपर बोकेर हिँडिराख्नु भएको थियो। यो देख्दा चाहिँ कस्तो लाग्दो रहेछ दुवैजनालाई? यो चाहिँ
अघि वर्षाजी अलि ढिला भयो, मलाई भन्नु त्यहाँ दिदीहरू आउनु भएको छ धेरै जसो होइन, यो बौद्धबाट उसबाट। खै त वर्षाजी आमै मेरो त यहाँ हेर्नु त भन्नु त वास्तवमै काँडै उम्रेको थियो कि मलाई यस्तो लाग्यो कि त्यो सबभन्दा चाहिँ तपाईँ यहाँबाट गइहाल्नुहोस्, त्यो मेरो आँखाबाट आँसु नआओस् ताकि तपाईँ आँसुले नरोकोस् भन्ने थियो नि, त्यतिखेर एकदम सबैलाई छोयो अरे। धेरै पुरुषहरू सफल हुनमा आफ्नो जीवनसाथीको साह्रै ठुलो हात रहन्छ। यसको सबभन्दा बलियो पोइन्ट पनि यही नै हो सिनेमाको। त्यो एउटा सङ्घर्षशील पुरुष जसको सपना पुरा गर्नका लागि एउटा श्रीमतीले कति त्याग गरेका छ, कति झुटो बोली बोली होइन ससुरालाई
घरमा हेर्दा अब धेरै होइन, त्यो गाउँले टिपिकल गेटअपमा क्या दामी क्या त। अनि मैले कति ठाउँमा त त्यहाँ वर्षाले क्या दामी गरे भनेको मैले होइन, त्यो एक दुई ठाउँमा थियो क्या, दुई चार ठाउँमा चाहिँ गर्दा गर्दा सबै राम्रो, तर ओभरअल काहीँ काहीँ चाहिँ यस्तो बवाल थियो क्या, ला हेर नि त्यहाँ कस्तो दामी गरेर भनेको कि मैले भनेको थिएँ।
जितु सरको अभिनय चाहिँ कमेडी हेरिरहेको हो नि त। सो अहिले यसमा चाहिँ इमोसनल, यहाँ चाहिँ अब दुई तरिकाको थियो कि अब उहाँले हँसाउँदाखेरि हाँसी पनि रहेको थियौँ होइन, अनि उहाँले रुवाउँदाखेरि हामी सँगसँगै रोइरहेको थियौँ। अनि सरले भने जस्तै अब वर्षाजीको चाहिँ उहाँको चाहिँ अब अरू कस्ट्युमहरूमा देखिरहेको हुन्थ्यो होइन, एकदम हिरोइन टाइपको देखिरहेको हुन्थ्यो नि त। अब यसमा चाहिँ एकदम टिपिकल, उहाँले चाहिँ एउटा क्यारेक्टर यस्तो मजाले निभाउनु भएको छ, त्यो चाहिँ एकदमै मन पऱ्यो। अनि मैले चाहिँ उहाँ त्यो हेरेर मैले उहाँलाई पनि भनेको थिएँ, हेर्छौ न यो हो नि त मेकअप, हेर्छौ न यस्तो एकदम त्यो थियो होइन।
यसको नि एकदम धेरै मेकअप गरेको थिएन
त्यस्तो त्यसरी हामी पनि गरौँ न, त्यसरी गर्न सकिँदो रहेछ। अब पहिला पहिला लाइक मुभीहरूमा, कतिवटा मुभीहरूमा जस्तै अब त्यस्तो क्यारेक्टर प्ले गरेर हुन्छ, पुरा लिपस्टिक लाइक सुत्दाखेरि पनि गाजल लगाएर सुतिरहेको हुन्छ होइन। सो त्यो कुरा चाहिँ एकदमै अरू फिल्महरूमा फरक थियो होइन, त्यो फिल्म अनि मन पऱ्यो।
पोइन्टको कुरा
अनि जस्तै अर्को चाहिँ कलाकारितामा लागिसकेपछि यति छिटो सफलता हुँदैन। जस्तै मेरै केसमा हेर्ने हो भने पनि म पनि लाइक घरको जेठी छोरी हो होइन, स्ट्रगल गरिरहेको छु होइन। यहाँबाट सिकिन्छ कि हरेस खानु हुँदैन, जिन्दगीमा हरेस खानु हुँदैन, एक दिन सफल अवश्य भइन्छ भन्ने। र साथसाथै हाम्रो फ्यामिली ब्याकग्राउन्ड, जस्तै अब श्रीमती हुनेको श्रीमती, जस्तै हाम्रो बिहा नहुनेहरूको लाइक आफ्नो बाउआमाले होइन, आमा बुवाले जस्तै अरूलाई झुटो बोलेर होला, अरूको छोराछोरीले कमाएर पैसा कमाएर होला, तर आफ्नो बाउआमाले अब छोरीलाई यो फिल्डमा काम गर्न त्यत्तिकै गाह्रो छ। मैले उहाँलाई सोचिरहेको थिएँ कि जस्तै आइएम जितबहादुरको ठाउँमा त्यहाँ चाहिँ अब जस्तै आइएम नीति भएको भए के हुन्थ्यो, जस्तै होइन, आइएम
के हुन्थ्यो? राम्रो
अनि त्यो जितबहादुरले पठाउँदैन थियो होइन।
नीति कुमारी भएको भए के हुन्थ्यो, हामीले चाहिँ त्यो कुराहरू हामीले त्यहाँ हेर्दै गर्दाखेरि चाहिँ हामीले त्यो कुराहरू सोधिरहेको थियौँ कि हाम्रो कलाकारिता क्षेत्र जस्तै मान्छेले हेर्दाखेरि कस्तो ब्युटिफुल छ होइन, तर भित्र उहाँ ठगिनु भएको त्यो यथार्थ हो कि। र अनि जस्तै नराम्रो मान्छे सँगसँगै राम्रो मान्छे, जस्तै लास्टमा दिपक राज सर, दिपा म्याम आउनु भएको छ, सँगसँगै राम्रो मान्छे पनि कति राम्रो राम्रो मान्छेहरू पनि रहेछ। जस्तै ठाउँ गलत होइन, मान्छे व्यक्ति गलत हो भन्ने कुरा कस्तो ब्युटिफुल्ली देखाउनु भएको छ। सँगसँगै फिल्मको चलचित्रको बारेमा कुरा भएको छ, सो त्यही भएर सबैजना चलचित्रकर्मीहरू हुनुहुन्छ कि जस्तै निरसा सर होइन, आदरणीय निरसा सर, जस्तै अब दिनेश डिसी सर जस्तै होइन, सबैजनालाई देखाउनु भएको छ। त्यो भएर चाहिँ मलाई चाहिँ साँच्चीकै त्यो फिल्मी दुनियाँमा छु जस्तो फिल भयो।
जस्तो त्यो हामीलाई माया गर्नुहुने जो दर्शकहरू हुनुहुन्छ नि, भनेको हामीलाई माया गर्नु भन्नुभएको चलचित्रको लागि चाहिँ माया गर्नुभएको। त्यस कारणले एउटा जितु नेपाल बन्नलाई, वर्षा राउत बन्नलाई, मरिचमान श्रेष्ठ बल्छी बन्नलाई, पुक्कु बन्नलाई हामीलाई माया गर्नुभएको कारणले गर्दा यिनीहरूको लाइफस्टाइल चाहिँ यिनीहरू यत्तिकै हामीले आज ठ्याक्कै पर्दामा देख्यौँ त भन्ने, आज बाहिर हेर्दाखेरि त चमक झमक छ, तर यिनीहरूले कति सङ्घर्ष गर्यो होला भन्ने, यिनीहरूको भित्री कथा कस्तो हुन्छ होला भन्नको लागि चाहिँ तपाईँले साँच्चीकै माया गर्नुहुन्छ भने एकपल्ट आएर जीतबहादुर हेर्नुहोस्। मैले चाहिँ यति नै भनेँ।
ए बाबा यहाँ यस्तो फिलिङ हामीले सोचेकै थिएनौँ क्या, आफै आँसु निकालेको छ त्यो फोन फाल्दै गर्दा उ गर्दा है।
भनिदिनु भयो भने म पुरुङ्गै राम्रै भएर चाहिँ क्या हो जस्तो लाग्छ। नराम्रो छ भने चाहिँ अब के काम कहाँनिर सुधार्नु पर्ने छ त्यसरी नै हो नि त। अब अरूहरूले भनेपछि नै थाहा हुन्छ, आफूले चाहिँ म जज गर्नै सक्दिनँ।
प्रिमियर पछि घर गइसकेपछि कतिको तारिफ पाउनुभयो सञ्जीव दाईबाट?
उहाँले राम्रै काम गरेछु मात्र भन्नुभयो।
राम्रै मात्रै भन्नुभयो। सञ्जोग सर के अरे के भन्छ उमा पर्नुभयो, के भन्छ पनिसमेन्ट के भन्ने नेपाली के अरे कस्तो नआएको कारवाहीमा पर्नुभयो, सवाल गर्नु भएको छ साँच्चै।
वर्षाको त
त्यही भएर कुरा नगरेको होला।